Welcome back to my channel. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एलिना राणामा। आज भने म के के काम गर्छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। कृपया भिडियो स्किप नगरेर हेरिदिनु होला। मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। अब भने हेर्न सक्नुहुन्छ, मैले चिया पकाएर रेडी बनाइसकेको छु।
अब भने चिया गिलासमा हालेर मम्मी बुवालाई ल्याइदिन्छु। सो योभन्दा पहिला धेरै नै भिडियो बनाएको थिएँ, तर आज भोलि चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ, किनकि म काममा व्यस्त थिएँ नि त। सो त्यसैले भिडियो बनाएको थिइनँ। अब भने हेर्न सक्नुहुन्छ, चिया मैले गिलासमा हालेर रेडी भइसकेको छ, बुवालाई दिन लागेको। अब भने म लागेँ आगो फुक्नतर्फ। हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ कसरी आगो बाल्छु भनेर। सो हामीले चाहिँ झर्को चाहिँ जङ्गलबाट लिएर राखेको हुन्छौँ नि त पहिले अलरेडी। सो त्यसैलाई चाहिँ आगो बाल्न सजिलो हुन्छ भनेर हामीले पहिल्यै काटेर राख्छौँ कि। अनि हेर्न सक्नुहुन्छ गाइज, मैले आगो बालेर सकिसकेको छु। सो हजुरहरूले केले आगो बाल्नुहुन्छ, कसरी बाल्नुहुन्छ,
कमेन्टमा भन्न चाहिँ नबिर्सनु होला। आजको भिडियो चाहिँ खासमा चाहिँ म घरमा एक्लै हुँदा मैले के के काम गर्छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसैले भिडियो चाहिँ पुरा हेरिदिनु होला।
अब भने गुटुङ टुङ लाएर म लागेँ भाँडाकुँडा धुन, किनकि अब बिहान उठेपछि हिजो साँझ खाएको भाँडाहरू त यति धुमधुम हुन्छ नि त। हामी धेरैजना छौँ, त्यसैले भाँडा पनि धेरै हुन्छ। साँझ चाहिँ ढिलो खाना खान्छौँ नि त, त्यसैले भाँडा धुन चाहिँ पाउँदिनँ। त्यही भएर चाहिँ बिहान बिहान उठेर भाँडाकुँडाहरू धस्न थालेको। भाँडा पनि के साह्रो धेरै भन्नुभयो होला, त नभन्नुहोला, किनकि हाम्रो घरमा धेरैजना हुनुहुन्छ, हजुरहरूलाई थाहा नै छ। किनकि भाँडा धेरै भएपछि धेरै टाइम पनि लाग्छ भाँडाकुँडा धुनलाई। सो अब भने भाँडाकुँडाहरू सबै धोएर सकिसकेको छ। सबै भाँडाहरू पखालिसकेपछि अब भने लागेँ म साबुन पानीले मिची मिची हात धुन। सो अब भने पालो थियो भात पकाउनेको। सो त्यसैले भने अब डेक्चीमा खरानी लगाएर मैले मस्काउन थालिसकेको छु, किनकि थाहा छ सबैलाई खरानी लगाएर मस्कायो भने चाहिँ भाँडाकुँडाहरू डढ्दैन। सो त्यसैले मैले पनि डेक्चीलाई खरानी लगाएर मस्काइसकेको छु। अब भने म लागेँ हात पखाल्नतर्फ। हेर्न सक्नुहुन्छ, मैले चाहिँ हात पखालिसकेको छु। अब भने म डेक्चीमा चामल हाल्ने छु। हेर्न सक्नुहुन्छ म कसरी चामल देखाइराखेको छु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। अब मैले चामल पनि हालिसकेको। अब चामल हालेर सकिसकेपछि अब भने म चामलमा पानी हालेर बसाल्ने छु आगोमाथि। हेर्न सक्नुहुन्छ, मैले सबै काम बिस्तारै बिस्तारै गर्दै काम सकिसक्न आँटेको छु। अब भात बसालेर पनि सकिसकेँ। अब भने म लागेँ पिठो मुस्नतर्फ। भात पाक्दै गर्छ अनि म पिठो मुस्दै गर्छु भनेर चाहिँ अब म पिठो मुस्ने छु। सोच्नुहुन्छ होला खासमा चाहिँ पिठो किन मुसिरहेको यत्रो भात बसालेर पनि भनेर सोचिराख्नु भयो होला। म क्लियर गरिदिन्छु है। खासमा चाहिँ हाम्रो घरमा बिहानमा साँझमा रोटी सधैँ नै पाक्ने गर्छ अनि पिठो मुसेको चाहिँ बुवाको लागि हो। खासमा बुवाले चाहिँ बिहान साँझ नै रोटी खानुहुन्छ, त्यसैले चाहिँ बुवाको लागि भए पनि पिठो नमुसी नहुने र रोटी नहाले नहुने भएर चाहिँ मैले पिठो मुस्न थालेको। हेर्न सक्नुहुन्छ गाइज, मैले पिठोको डो पनि बनाइसकेको छु। हेर्न सक्नुहुन्छ कत्रो भएको छ पिठोको डो चाहिँ। अब चाहिँ म यसको रोटी हाल्न लागेको।
आज भने म मेरो बुवालाई ढिलो नहोस् भनेर चाहिँ म छिटो छिटो काम गर्दैछु। सो अहिले चाहिँ भिडियो चाहिँ कसले बनाइदिएको भनेर सोचिराख्नु भएको छ होला, मेरो भिडियो कसले बनाइदिएको भनेर सोच्नुहुन्छ होला। सो अहिले चाहिँ भिडियो चाहिँ मेरो बुढाले बनाइदिइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ रोटी मैले कस्तो बनाएर राखिरहेको छु। सो राम्रो भएको छैन, तर नराम्रो भनेर चाहिँ भन्न पाउनुहुने छैन, किनकि छिटो छिटो काम गरिरहेको छु नि त, त्यसैले। अब भने म देखाउने छु रोटी, मेरो रोटी उस्किन्छ कि उस्किन्न या फुल्लिन्छ कि फुल्लिन्न भनेर म देखाउँदैछु। सो त्यही भएर चाहिँ भिडियो पुराभन्दा पुरा हेरिदिनु होला। अनि यो सबै गरिसकेपछि चाहिँ म मेरो बुढालाई पनि देखाउने छु। सबैजनाले भन्नुहुन्छ तिम्रो बुढा, तिम्रो बुढा, तिम्रो बुढा खोइ, तिम्रो बुढा खोइ, तिम्रो बुढाको भिडियो नै आउँदैन, किन हो बुढालाई भिडियोमा नै देखाउँदैनौ भनिराख्नुहुन्छ नि त। सो म अब भने बुढालाई देखाइदिने छु। त्यसैले मेरो बुढालाई हेर्नु भने मेरो पुराभन्दा नि पुरा भिडियो हेरिदिनु होला।
हेर्नुहोस् गाइज, मैले हालेको रोटी कसरी फुल्लिरहेको छ। अब भने पालो छ मेरो बुढालाई हेर्ने पालो। सो यो रोटी राखेर चाहिँ म बुढालाई देखाउँदैछु। हेर्नुहोस् है गाइज, मैले अब रोटी पनि राखिसकेको छु। हजुरको प्रतीक्षाको फल आउँदैछ। मेरो बुढालाई देखाइसकेको छु मैले, हेर्न सक्नुहुन्छ।
उहाँलाई चाहिँ मैले सधैँ लुकाएर राख्छु नि त, किनकि कसैको आँखा नलागोस् भनेर। सो हेर्न सक्नुहुन्छ, आज चाहिँ मन भरिने गरी हेर्नुहोस् है, मैले मेरो बुढा र मेरो सासू मम्मीलाई देखाइराखेको छु। ठुलो ठुलो नहेर्नुहोला, मेरो बुढालाई आँखा नलगाउनुहोला, कृपया मेरो बुढादेखि टाढै रहनुहोला। अब भने मम्मी खाना खान थाल्नुभयो, किनकि मम्मीलाई ढिला हुन्छ भनेर। मम्मीहरू माथि जानुपर्ने हो नि त, धेरै माथि, सो ढिला हुन्छ भनेर चाहिँ मम्मी खाना खान थाल्नुभयो। सँगसँगै बुवाले पनि खाना खान थाल्नुभयो। हेर्न सक्नुहुन्छ, मैले सबैलाई देखाइराखेको छु। मम्मीहरूले खाना खाएर चाहिँ थोरै गाजलीहरूलाई पनि दिनुभएको छ। हेर्न सक्नुहुन्छ कसरी खाइरहेको छन्। अब भने सबैले खाना खाएर सकिसक्नु भएको छ। अब भने मम्मीहरू रेडी हुन लाग्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, मम्मी रेडी हुन लाग्नु भएको छ। अहिले भने कपाल कोर्दै हुनुहुन्छ मेरो मम्मीले, हेर्न सक्नुहुन्छ। म चाहिँ अब जाँदैछु पानी लिन। सो मम्मीहरू कतिखेर जानुहुन्छ त्यो थाहा भएन, अब जाने तयारीमा त हुनुहुन्छ। अनि आयुष र म भने पानी लिन जाँदैछौँ। सो पानी लिएको भिडियो चाहिँ मैले बनाउन पाएन, किनकि त्यहाँ चाहिँ धेरै मान्छेहरू थियो नि त, त्यसैले अप्ठ्यारो भयो मलाई भिडियो बनाउन। अब भने आयुषलाई मैले के के सामान किनेर ल्याइदिइसकेको छु। आयुषले खानेकुराहरू सबै ल्याइदिएको छु, किनकि आज आयुषको मम्मी आयुषलाई छोडेर जाँदै हुनुहुन्छ नि त, त्यसैले। पानी लिएर आएपछि चाहिँ मैले चाहिँ सबै जुठो भाँडाहरू चाहिँ बाहिर लगेर राख्न थालेँ, किनकि अब एकछिनमा माझ्ने हो नि त। अहिले चाहिँ सबै भाँडाहरू बाहिर लिएर राख्छु, एकछिनमा चाहिँ म माझ्ने छु। अब भने म लागेँ आँगन बढाल्न, घर बढाल्न, सबै कोठाहरू सफा गर्न थालेको, किनकि आजभोलि हावा धेरै चल्छ नि त, सो सबै फोहोरहरू चाहिँ भित्र लैजान्छ अनि आँगनमा ल्याउँछ नि त, त्यसैले चाहिँ मैले सबै कोठाहरू आँगनहरू बढार्न थालेको। मलाई यसरी काम गरेको भिडियोहरू बनाएर देखाउन त मन लाग्छ कि, तर यस्तो छ कि भिडियोहरू एडिट गर्न नै झ्याउ लाग्छ। तपाईँहरूलाई पनि थाहा नै होला कति गाह्रो हुन्छ एडिट गर्नलाई। सो एडिट गरेर भइसकेको हुन्छ, तर कहाँनिर के बिग्रिन्छ अनि के मिल्दैन अनि आफ्नै दिमाग खराब हुन्छ नि त। सो त्यसैले चाहिँ मैले धेरै पछि चाहिँ आज बल्ल भिडियो बनाउन थालेको छु, एडिट गरेको छु। अनि भने जस्तो भ्युज पनि आउँदैन कि, सबैजनाले सपोर्ट नै गर्नुहुन्न, फुल वाच टाइम पनि हेरिदिनुहुन्न, वाच टाइम पनि बढ्दैन। सो त्यही भएर चाहिँ मैले भिडियोहरू चाहिँ ढिलो ढिलो बनाउने गर्छु।
आशा छ।
सबैजनाले भिडियोलाई मन पराइदिनु हुनेछ भनेर। सो अब भने लागौँ मेरो भिडियोमा के के हुँदैछ भनेर। अब फेरि भन्दैछु म, फेरि पनि भन्न चाहे सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो वाच टाइम चाहिँ एकदम कम छ नि त, सो त्यही भएर सबैजनाले चाहिँ मेरो भिडियो पुरा भन्दा नि पुरा हेरिदिनु होला भन्दै मैले आँगन बढालेर सकिसकेको छु, हेर्न सक्नुहुन्छ। अब भने म आँगन बढालेर सकिसकेपछि चाहिँ म चुल्हा लिप्ने छु। सो हजुरहरूलाई थाहा नै छ, गाउँघरमा खाना खाइसकेपछि चुल्हा पोत्नुपर्छ, भाँडाकुँडाहरू जुठो राख्नु हुँदैन भन्ने कुरा त सबैको गाउँमा भन्नुहुन्छ, सबैलाई नै थाहा छ। सो त्यही भएर चाहिँ मैले अहिले घर लिप्न लागेको, मतलब चुल्हा पोत्न लागेको। त्यसपछि चाहिँ म चुल्हाहरू पोतिसकेपछि चाहिँ म भाँडा धुनेछु। हेर्न सक्नुहुन्छ, मैले भाँडा धोएको भिडियो पनि हजुरहरूलाई देखाउने छु। त्यही भएर चाहिँ पुरा भिडियोहरू हेर्नुहोला, किनकि स्किप गर्यो भने चाहिँ तपाईँहरूले मैले के के गरेँ भनेर सबैहरू हेर्न पाउनुहुन्न नि त मैले गरेको कामहरू। त्यही भएर चाहिँ सबै भिडियो हेर्नुहोला, स्किप नगरेर है।
कति काम
काम गरेको भिडियो मात्रै देखाउँछ भन्नुहुन्छ होला, आफूले मात्रै काम गर्छ जस्तो देखाउँछ यार युट्युबमा भनेर भन्नुहुन्छ होला, तर होइन, सबैजनाले बनाउनु पाउनुहुन्छ, सबैजनाले भिडियो हाल्न पाउनुहुन्छ, किनकि फाइदा छ नि त। युट्युबमा भिडियो हाल्यो भने तपाईँहरूलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ। सो मैले के के गरेँ भनेर हजुरले मेरो दैनिकीहरू थाहा पाउन सक्नुहुन्छ नि त, त्यही भएर पनि मैले भिडियोहरू बनाउने गर्छु अनि हाल्ने गर्छु। तर एउटा दुःखको कुरा के साथीहरू, यसरी दुःख गरी गरी भिडियो बनाउँछु अनि तर भिडियो यो युट्युबमा हालेपछि चाहिँ कपिराइट आउँछ नि त। सो अरूको म्युजिकहरू आफ्नो भिडियोमा हालेपछि चाहिँ कपिराइट देखाउँछ। यो चाहिँ कसरी हटाउने साथीहरू, हजुरहरूलाई थाहा छ भने, यदि हजुर युट्युबर हो भने चाहिँ मलाई सिकाइदिनु है साथीहरू। मैले सकेसम्म चाहिँ कपिराइट नआओस् भनेर चाहिँ म्युजिकहरू डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हाल्ने गर्छु, तर पनि अहिलेसम्म चाहिँ 3वटा भिडियोमा आइसकेको छ। योभन्दा पछि आउँछ कि आउँदैन म हजुरहरूलाई अपडेट पनि दिनेछु।
अहिले भने आयुषले मोबाइल समातेर लिएर मोबाइल बिग्रियो भनेर मलाई मोबाइलमा कार्टुन लगाउन पठाइरहेको थियो। सो हेर्न सक्नुहुन्छ कसरी सिकाइरहेको छ मलाई, भएन भएन भनिरहेको छ, माटो लाग्यो रे त्यसको मोबाइलमा भनिरहेको छ। अनि मैले चाहिँ त्यो माटो पसेर फेरि त्यसको मोबाइल बनाइदिन थालेको छु। हेर्न सक्नुहुन्छ आयुषको हातमा कति धेरै चाउचाउ छ। त्यो भने अघि भर्खरै पसल गएर मैले चाउचाउहरू ल्याइदिएको भिडियो बनाएको थिएँ, अघि देखिसक्नु भएको होला। अब भने म लागेँ फेरि लिप्नतर्फ। हेर्न सक्नुहुन्छ मैले कति धेरै लिपिरहेको छु।
घरमा बसिसकेपछि अलिअलि काम त गर्नु परिहाल्छ नि त। सो यत्तिकै बस्दा पनि निन्द्रा लाग्छ, त्यही भएर चाहिँ अलिअलि काम गरिरहेको हुन्छु म चाहिँ। मेरो काम चाहिँ टन्नै हुन्छ कि घरमा बसेको बेला चाहिँ। अल्छी लाग्यो भने चाहिँ म केही काम गर्दिनँ, तर अल्छी लागेन भने चाहिँ म सबै काम गर्छु कि।
अब भने लिपेर सकिसकेको छ। अब भने म यति लिपेर भ्याएपछि चाहिँ म भाँडा धुनेछु। हजुरहरू हेर्न सक्नुहुन्छ, बोर नमानेर हेरिदिनु होला मेरो कामहरू सबै। अनि कस्तो छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। अब भने म लागेँ भाँडा धुनेतर्फ। हेर्न सक्नुहुन्छ, पहिला चाहिँ यति धेरै भाँडा छ, सबै मुस्काउनु पर्छ। त्यसपछि भने म सबै भाँडालाई मुस्कान्छु।
आज भने घरमा कोही हुनुहुन्न नि त, त्यही भएर मलाई भिडियो बनाउनु पनि सजिलो भइरहेछ। तर भिडियो केले बनाइदिइरहेको छ, कसले बनाइदिइरहेको छ भनेर सोचिराख्नु भएको छ होला। मैले चाहिँ काम गर्ने बेला अनि मेरो भिडियो कसले बनाउँछ भनेर म भनिदिन्छु है। सो मैले चाहिँ मोबाइल कहिले जर्किनमाथि, कहिले काठमाथि, कहिले यस्तो कपडामाथि राखेर, ढुङ्गामाथि राखेर अड्याएर चाहिँ मैले भिडियो बनाउँछु। सो चल्लाहरूलाई भात हालिदिएको त कुकुरहरू पो आएर खान थाल्यो त। हेर्न सक्नुहुन्छ कसरी खाइरहेछ, भागे अहिले त। गाजले र जोजो है यिनीहरूको नाम चाहिँ, साह्रै नै चकचके छन्। मैले चाहिँ प्रायः सबै फुल भिडियोहरू देखाउँदैन हजुरहरूलाई, छोटो छोटो स्क्रिप्टहरू चाहिँ देखाइरहेको हुन्छु, किनकि लङ भिडियो बनाउँदा हजुरलाई पनि झ्याउ लाग्छ नि त, हेर्न झ्याउ मान्नुहुन्छ भनेर मैले छोटोमा अनि तर सबै काम गरेको चाहिँ देखाउने गर्छु। सो लामो भिडियोहरू चाहिँ बनाउनु मन त लाग्छ कि, तर तपाईँहरूलाई झ्याउ नलागोस्, छोटो होस्, राम्रो होस् भनेर चाहिँ यस्तो बनाउँछु। हेर्न सक्नुहुन्छ मैले भाँडा धोएर सकिसकेको छु। अब भने भाँडा लगेर भित्र मिलाएर राख्छु। हेर्न सक्नुहुन्छ मैले भाँडा राख्न लागेको। सो अब भने भाँडा राखेर म बाख्रालाई पहिला चाहिँ घाँस टँगाइदिन्छु। घाँस चाहिँ के टँगाउँछु भनेर म हजुरहरूलाई देखाउने नै छु। खासमा चाहिँ यो हो लेउ। सो के भन्छ अरे, यो लेउ चाहिँ गाउँमा काटेको नि त, आजभोलि सिजन छ नि त कुरो काट्ने, त्यही कुरो हो। गाउँदेखि गाउँमा हुन्छ नि त, गाउँको बिचबिचमा, अनि त्यही घाँस चाहिँ काटेर ल्याएको। हेर्न सक्नुहुन्छ कस्तो छ घाँस भनेर। यही घाँस हो मैले चाहिँ बाख्रालाई टँगाइदिने। हेर्न सक्नुहुन्छ हाम्रो बाख्रा पनि कति छन् भनेर। सो भिडियो चाहिँ आफैले बनाउनु पर्छ नि त, कहाँ कहाँ राखेर बनाएको हुन्छु अनि मोबाइल खस्छ अनि फेरि राखेर बनाउँछु, अनि मलाई चाहिँ गाह्रो हुन्छ कि भिडियो बनाउन पनि आफैले। तर यो दुईवटा बाख्रा चाहिँ दिदीको, जुन यहाँनिर मेरो नजिकै छ नि त, त्यो बाख्रा चाहिँ दिदीको हो। सो मैले चाहिँ घाँस सबैलाई टँगाइदिन्छु अनि दिदीले पनि काट्नुभयो भने सबैलाई टँगाइदिनुहुन्छ नि त घाँस। सो हामीले चाहिँ सधैँ यस्तै नै गर्छौँ, एउटाले नकाटे अर्कोले नकाटे, त्यो जसले काट्छ अनि त्यसैले चाहिँ घाँस टँगाइदिन्छौँ। त्यसमा चाहिँ हामी केही नै मान्दैनौँ। हेर्न सक्नुहुन्छ मैले सबैजनालाई पालै पालो घाँस टँगाइदिइरहेको छु। अनि हाम्रो बाख्राहरू पनि धेरै छन् त, हाम्रो बाख्राहरूलाई धेरै घाँस चाहिन्छ। सो गोरुहरू पनि छ, अनि बाख्राहरूलाई घाँस टँगाइदिइसकेपछि गोरुलाई पनि टँगाइदिनुपर्छ। ए गोरुलाई टँगाइदिनु पर्दैन कि, गोरुलाई घाँस हालिदिनुपर्छ। सो धेरै बाख्राहरू छ, यिनीहरूको चाहिँ के भन्छ अरे, दाम्लो भन्छ नि त, जो घाँटीमा बाँधेको हुन्छ। अनि सो त्यो चाहिँ अड्किरहन्छ कि, बनाइदिइराख्नुपर्छ, नत्र मर्छ नि त। मऱ्यो भने घाटा लाग्छ थाहा छैन। अनि तर आजको भिडियो पनि छोटो मिठो बनाउन खोजेको कि, तर के गर्नु भिडियो चाहिँ लामो भइराखेको छ। बोर नमानेर हेरिदिनु होला पुरा भन्दा नि पुरा भिडियो। सो अब भने बाख्रालाई घाँस टँगाइदिएर सकिसकेको छु। हेर्न सक्नुहुन्छ दिदीको बाख्रा कसरी बेटारेको त, अनि मैले कसरी फुकाएको। अब भने म लागेँ गोरुलाई घाँस हाल्दिनँ। हेर्न सक्नुहुन्छ यो डोकोभरिको घाँस चाहिँ खासमा गोरुलाई हालिदिने भनेर रेडी बनाएको थियो। सो धेरै छ नि त यसमा घाँस, त्यही भएर चाहिँ मैले थोरै लगाउनु लागेको। अनि के भन्छ अरे, यसमा चाहिँ पराल पनि मिसाउने हो नि त। सो त्यही भएर धेरै घाँस भयो भने त फेरि घाँसै घाँस खाने भन्छ नि त गोरुले। सो सबै मिक्स गरेर दियो भने चाहिँ जे दिँदा पनि खाइहाल्छ। त्यही भएर चाहिँ हामीले यसरी दिन्छौँ गोरुलाई। तर अरू ठाउँमा चाहिँ गोरुलाई घाँस काटेर अनि त्यो मेसिनमा पेलेर दिन्छ नि त, हरियो घाँस र सुकेको घाँस परालहरू मिक्स गरेर अनि काटेर दिन्छ। सो हाम्रो त अब मेसिन छैन नि त। सो त्यही भएर चाहिँ मान्छेले आफै पराललाई लिएर अनि पराल र घाँसलाई यसरी मिक्स गरेर अनि त्यसपछि चाहिँ गोरुलाई दिनुपर्छ। हेर्न सक्नुहुन्छ मैले पराल लिएर आइसकेको छु। कति अप्ठ्यारो छ कि बडै।
अब भने पराल लिएर आइसकेपछि थोरै घाँस मैले गोरुलाई पनि दिएँ। सो यता हेरेको हेरे गरिरहेको थियो नि त, सो उनीहरूलाई घाँस खान मन लागिसकेको थियो, त्यही भएर चाहिँ मैले थोरै घाँस गोरुलाई पनि दिएँ। अब भने म लागेँ पराल र घाँस मिक्स गर्नलाई। हेर्न सक्नुहुन्छ मैले कसरी मिक्स गरिरहेको छु। सो यसरी मिक्स गर्यो भने चाहिँ पराल पनि घाँस पनि दुइटै खान्छ नि त। सो हामीले घाँस मात्रै पुऱ्याउन सक्दैनौँ, किनकि आजभोलि भनेको सिजन त छ घाँसको, तर यस्तो हुन्छ नि त, आफ्नो बारीमा खेतमा सकिसकेको छ घाँस, अरूकोमा चाहिँ जान दिँदैनन्। त्यही भएर चाहिँ यसरी मिक्स गर्यो भने चाहिँ घाँस पनि खान्छ पराल पनि खान्छ, पछि भन्ने समस्या हुँदैन नि त। घाँस मात्रै दियो भने त घाँस मात्रै खान खोज्छ, त्यही भएर चाहिँ घाँस र पराल मिक्स गरेर दिएको छौँ। हेर्न सक्नुहुन्छ पराल र घाँस मिक्स गर्दा कति धेरै हुन्छ घाँसहरू। सो घाँस र पराल मिक्स गर्दा धेरै पनि हुन्छ कि, घाँस मात्रै दिँदा त थोरै हुन्छ नि, अघाउँदा पनि अघाउँदैन, कराउन थाल्छ नि त, त्यही भएर मैले यस्तो गराएको हो। अब भने म घाँस मिक्स गरेर सकेको छु। अब भने म गोरुलाई घाँस हालिदिन जान लागेको। हेर्न सक्नुहुन्छ मैले छुट्याइसकेको छु। सो फेरि पनि मिक्स गर्न थालेको, हल्का कता कता त्यो घाँसहरू बचिरहेको छ नि त, धेरै घाँस भएको छ अनि थोरै पराल भएको छ, त्यही भएर चाहिँ मैले यस्तो गरेको हो। अब भने म गोरुलाई घाँस हालिदिन जान्छु। हेर्न सक्नुहुन्छ गोरुलाई मैले कसरी घाँस हालिदिन्छु भनेर। हेर्न सक्नुहुन्छ मैले कति धेरै पराल र घाँस बनाएर गोरुलाई लैजान लागेको। गोरुहरू भने मनमा नै खुसी भएको होला, मान्छे भएको भए त बोल्न सक्ने भएको भए त भन्थ्यो होला कति धेरै घाँस बनेर, तर के गर्नु जनावर परे, त्यही भएर चाहिँ अब घाँसलाई पनि खुसी छन् कि दुखी छन् भन्ने कुरा थाहा हुँदैन। सो हेर्न सक्नुहुन्छ अब भने मेरो सायद आधाभन्दा नि पुरा काम सकिसकेको छ। अब भने म एउटा काम बाँकी रहेको छ अनि त्यो काम पनि गरेर देखाउने छु, हेर्दै जानुहोला। अब भने के काम बाँकी छ भनेर सोचिराख्नु भएको छ होला। अब भने म देखाउँछु हजुरलाई के काम बाँकी छ भनेर। सो अब भने चल्लालाई चारो हालिदिने काम बाँकी छ। सो चल्लालाई चारो हालिदिन म जान लागेको, तर आयुष भने म हालिदिन्छु चल्लालाई चारो भनेर। हेर्न सक्नुहुन्छ कसरी हाल्छ है यसले चल्लालाई चारो। ओहो हो, तर खासमा चाहिँ यो चल्लालाई चारो हाल्नुपर्ने होइन, माथिको सानो चल्लालाई चारो हालिदिनु पर्ने। आयुषले भने तलको ठुलो चल्लालाई चारो हालिदिएको थियो। अब भने मैले मागेर म आफैले सानो चल्लालाई चारो हालिदिन थालेको छु। हेर्न सक्नुहुन्छ कसरी चल्लाहरू उफ्रिरहेको छन् भित्र। आज भने मैले चारो हाल्न चल्लालाई ढिलो गरेँ नि त, त्यही भएर उनीहरू पनि आत्तिरहेको छ चल्लाहरू। मलाई चाहिँ एकदम मनपर्छ कि सानो चल्ला, कुकुर बिरालोहरू चाहिँ एकदम भन्दा नि एकदम मनपर्छ। सो अघि पनि मेरो भिडियोमा देख्न सक्नुहुन्छ, मैले भाँडा माझ्ने बेला मेरो अगाडि पछाडि चाहिँ दुईवटा कुकुर नाचिरहेको थिए, गाजली र जोजो। सो त्यो भने चाहिँ लेकबाट लिएको हो, तर त्यो बजारबाट किनेको जस्तो राम्रो त हुँदैन, त्यही पनि मलाई चाहिँ मनपर्छ नि त, त्यही भएर लिएको। हेर्न सक्नुहुन्छ अझै ठुलो चल्लाहरू चाहिँ यता घुमिरहेको छन्, योभन्दा अझै अर्को पनि छ। सो चार पाँचवटा चाहिँ ठुलो कुखुराहरू छन्, तिनी बाहिर छन् अनि यो चार पाँचवटा चाहिँ खोरमा छन्, त्यो हल्का ठुलो छ। अनि त्योभन्दा अझै सानो पनि चार पाँचवटा माथि नै छ, चार पाँचवटा होइन छ सातवटा छ, खासमा चाहिँ 12वटा थियो। सो अब भने म देखाउँदैछु हजुरलाई फुल, हाम्रो घरमा लगाएको फुल। सो पानी त हालिदिएको हुन्छ, खै किन यस्तरी कुहिरहेको हुन्छ कि यो फुलहरू चाहिँ मलाई नै थाहा भएन, हजुरहरूलाई थाहा छ भने भनिदिनु होला खासमा चाहिँ यो फुलहरू किन कुहिन्छ भनेर। अनि मैले चाहिँ माइतबाट कति धेरै फुल लिएर राखेको हुन्छु कि जगाउनको लागि भनेर, तर जगाउनै सक्दिनँ कि यहाँको माटो त्यस्तै हो कि पानी त्यस्तै हो, केही नै बुझ्न सकिनँ। अब भने म फुलको हाँगा भाँच्न थालेको। सो मलाई फुल त बार्न मन लाग्दैन कि, तर चाहिँ एउटा नानी भन्दा पनि गाउँको नानी हुनुहुन्छ हाम्रो, मेरो चाहिँ नन्द पर्नुहुन्छ नि त, उहाँलाई पनि एकदम मनपर्छ कि फुल। सो उहाँले चाहिँ फुलको बेना कसरी सार्छन् अनि यो फुल कसरी सर्छ भनेर सोधिराख्नुहुन्थ्यो, त्यही भएर चाहिँ मैले उहाँलाई हाँगा दिएर पठाउन लागेको। सो लोभ त लागिरहेको थियो, यति राम्रो फुल थियो नि त, आफूलाई पनि जगाउन एकदम गाह्रो भएको थियो, त्यसैले लोभ लागे पनि के गर्नु, नानीलाई रहर लागिरहेको छ नि त। सो त्यही भएर चाहिँ म नानीलाई दिन लागेको। हेर्न सक्नुहुन्छ मैले कसरी भाँचिरहेको छु फुलको हाँगाहरू। सो मैले फुलको हाँगाहरू भाँचिसकेको छु, हेर्न सक्नुहुन्छ 3वटा हाँगा छन्।
सो अब चाहिँ दिन लागेको। नानी चाहिँ उहाँ तलबाट हेरिराख्नु भएको छ, फुल कतिखेर दिनुहोला भन्दै। मैले चाहिँ दिइसकेको छु, काँडा छ नि त। सो मैले तल जान अल्छीले चाहिँ माथिबाट फालिदिएको थिएँ। हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ टिपिराख्नु भएको छ। अब भने नानीलाई डब्बा चाहिएको छ नि त। अस्ति नै फुल रोपिदिनु भनेर डब्बा दिनुभएको थियो नानीले, तर मैले फुल रोप्न नै भ्याएन। त्यसैले चाहिँ नानीको डब्बा नानीलाई नै दिन लागेको। हेर्न सक्नुहुन्छ, उहाँ पारी छ भन्दै सिकाइरहेको छु। सो नानीले चाहिँ डब्बा लगेर जान थाल्नुभयो। अब भने आजलाई भिडियो यति नै। Thank you for watching my video. अब भने हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। यदि मेरो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनुहोला।